प्रस्तुत छ माघ महिनाको 1 गते शनिबारको दैनिक राशिफल। जय शम्भो, सम्पूर्णमा नमस्कार अनि हार्दिक स्वागत छ। म गंगासागर उपाध्याय जीजीटीभी नेपालको नियमित प्रस्तुति तपाईको आजको राशिफलको नयाँ श्रृङ्खलाका साथ उपस्थित भइसकेको छु। आज माघे संक्रान्ति, त्यस्तै माघी पर्व पनि मानिन्छ। विभिन्न ठाउँ अनुसार विभिन्न तरिकाले मानिए तापनि यो मकर संक्रान्तिको अवसरमा सम्पूर्णमा सुस्वास्थ्य, दीर्घायु एवं हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यो भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो हेरिरहँदा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गरिदिनु होला भन्दै आउनुहोस् अब लागौँ आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2078 साल माघ महिनाको 1 गते शनिबार, तदनुसार इस्वी सम्वत 2022 जनवरी महिनाको 15 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु। आज शनि प्रदोष व्रत, माघ संक्रान्ति, श्री सूर्य उत्तरायण प्रारम्भ, माघी पर्व र मकर स्नान समेत रहेको छ भने भोलि राष्ट्रिय भूकम्प सुरक्षा दिवस रहेको छ। चान्द्रमान अनुसार पौष शुक्ल पक्षको त्रयोदशी तिथि रात्रि 12:54 रहनेछ। त्यसपछि चतुर्दशी तिथि प्रारम्भ हुनेछ। नक्षत्र मृगशिरा बेलुका 11:48 रहनेछ। त्यसपछि आर्दा लाग्नेछ। विष्कुम्बादि योगमा ब्रह्मा योग दिउँसो 3:30 रहनेछ। त्यसपछि ऐन्द्र लाग्नेछ। आनन्दादि योगमा वज्र योग करण कौलव पूर्वाह्न 11:48 रहनेछ। त्यसपछि गर लाग्नेछ। श्री सूर्य धनु राशिमा, चन्द्रमा वृष राशिमा पूर्वाह्न 10:29 रहनेछ। त्यसपछि मिथुन राशिमा लाग्नेछ। सूर्योदय बिहान 6:58 जाँदा हुनेछ भने सूर्यास्त साँझ 5:29 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा पहिला दक्षिण, त्यसपछि पश्चिम। चन्द्रमाको वर्ण पहेँलो, बारसुल पूर्व दिशा, कालराहु पनि पूर्व दिशामा। आज जन्मने शिशुको बिहान 10:29 वृष राशि रहे तापनि त्यसपछि जन्मने शिशुको मिथुन राशि रहन्छ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। अब प्रारम्भ हुन्छ मुहूर्त तथा साहित्य प्रकरण, जस अन्तर्गत आजको लागि शुभ मुहूर्त निम्नानुसार रहेका छन्। आज शिवपूजन रुद्राभिषेक गर्नको लागि मुहूर्त जुरेको छ। त्यस्तै भोलिको लागि मुहूर्त निम्नानुसार रहेका छन्। भोलि शिवपूजन रुद्राभिषेक गर्न र हवनादि पूजापाठ गर्नको लागि समेत मुहूर्त जुरेको छ। तपाईले आज कुनै पनि नवीन कामकृत्यको आरम्भ गर्दै हुनुहुन्छ अथवा यात्रामा निस्कने सोच बनाउनु भएको छ भने आजको लागि शुभ दिशा बिहान 10:29 अगाडि दक्षिण दिशा मात्र, त्यस पछाडि पश्चिम वा दक्षिण दुवै दिशातिर फर्किएर काम कार्यको आरम्भ गर्ने अथवा यात्रामा निस्कने तपाईँ गर्न सक्नुहुनेछ। यदि अपरझट छ, जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने तपाईँले आज दोष निवारणका निम्ति थोरै मांस वा मांसका परिकार खाएर यात्रामा निस्कने अगाडि बढ्ने गर्नुहोला, त्यो दोषबाट जोगिन सक्नुहुनेछ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय बिहान 9:36 देखि 10:55 रहनेछ। यमगण्डकाल मध्याह्न 12:13 देखि दिउँसो 1:32 रहनेछ। यो समयमा नवीन काम कार्यको आरम्भ नगर्नुहोला। आजको लागि शुभ समय क्रमशः यस प्रकार रहेको छ। पहिलो चरणमा शुभ समय बिहान 8:17 देखि 9:36 रहनेछ। लाभ समय दिउँसो 1:32 देखि 2:51 रहनेछ। अमृत समय दिउँसो 2:52 देखि 4:10 रहनेछ। पुनश्च दोस्रो चरणमा लाभ समय बेलुका 5:29 देखि 7:10 रहनेछ। शुभ समय बेलुका 8:51 देखि 10:32 रहनेछ र अन्त्यमा अमृत समय बेलुका 10:33 देखि मध्यरात्रि 12:13 रहनेछ। मैले माथि पञ्चाङ्ग खण्ड त्यस्तै मुहूर्त साहित्य प्रकरणमा लिएको समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पात्रोलाई आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा र अन्तिम चरणमा केही समय अवधिलाई कटाएर अनि मध्य अवधिलाई लिनु उपयुक्त हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड त्यस्तै मुहूर्त साहित्य प्रकरण समेत एकैसाथ समाप्त हुन्छ। अब आज राशिफल तयार पारिएको चन्द्रकुण्डलीको चर्चा गरौँ। आज दिनको पूर्वार्धको समयमा वृष राशिमा चन्द्रमा ग्रह रहे तापनि मध्याह्न पछाडिको समयमा मिथुन राशिमा चन्द्रमा ग्रहले प्रवेश गर्नेछ। जसअनुसारको चन्द्रकुण्डली यहाँ प्रस्तुत गरिन्छ। मिथुन राशिमा चन्द्रमा ग्रह, चन्द्रमादेखि छैटौँ भावमा मङ्गल र केतुको युक्ति रहनेछ। सप्तम भावमा शुक्र ग्रह रहनेछ। अष्टम भावमा सूर्य, बुध र शनिको युक्ति रहनेछ। नवम भावमा देवगुरु बृहस्पति ग्रह रहनेछन् भने बाह्रौँ भावमा राहु ग्रह रहनेछ। यस्तो ग्रह परिवेशमा तपाईको राशिलाई के कस्तो प्रभाव पर्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुनेजनहरू, तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईको राशिदेखि द्वितीय र तृतीय भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ र मध्याह्नसम्मको अवधिमा द्वितीय भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले सामान्य आलस्यपन र सामान्य स्वास्थ्य कमजोरी देखिए तापनि आर्थिक क्षेत्रमा भने यसले राम्रै तपाईलाई सङ्केत देखाएको छ। मनपर्ने वस्त्र, अलङ्कार आदि उपहार मिल्ने योग समेत बनेको छ। मिष्टान्न भोजनको आनन्द लिन पाइनेछ। बन्द व्यापारबाट तपाईलाई उत्तिकै रूपमा लाभ मिल्नेछ, हर्ष बढ्नेछ। फुर्सद नमिले तापनि तपाईले आफूले सामान्य गरेको काम कार्यबाट पनि राम्रो नतिजा हात पार्ने खाले आजको दिनचर्या रहेको छ। कृषि तथा कृषिजन्य व्यवसायबाट पनि तपाईलाई उत्तिकै रूपमा आज लाभ मिल्नेछ। सामाजिक उत्तरदायित्व बढ्नेछ। कुटुम्ब पक्षको साथ सपोर्ट लिएर अगाडि बढ्नुहोला। मध्याह्न पछाडिको समयमा तपाईको राशिदेखि तृतीय भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले साथीसँगै इष्टमित्र बन्धुबान्धवसँगको सम्बन्ध घनिष्ठ रहनेछ। लामो समय पछाडि मित्र मिलन हुँदाखेरिमा मन पनि हर्षित रहनेछ। त्यस्तै गरी पार्टनरसिपमा कुनै पनि काम कार्यलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत समेत देखिएको छ। व्यक्तिगत फाइदा हुने खाले काम कार्यको आरम्भ गरिनेछ, जसको माध्यमबाट तपाईलाई आर्थिक रूपमा सँगसँगै नाम, इज्जत, पद प्रतिष्ठामा समेत वृद्धि विकास भएर जानेछ। जोखिमयुक्त काम कार्यलाई पनि सहज ढङ्गले पूर्ण गर्न सकिनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। नयाँ क्षेत्रको तपाईले अनुभव लिन पाउनुहुनेछ। यसरी समग्रतामा हेर्दा अब क्षेत्रगत रूपमा कुरा गरौँ विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि आजको दिनमा मध्याह्न अगाडिको समय सामान्य आलस्यपन र सामान्य अल्छीपन देखिए तापनि मध्याह्न पछाडिको समयमा भने इच्छा शक्ति बढ्नेछ, नयाँ चिजहरू सिक्न पाउनुहुनेछ। त्यसकारणले विद्यार्थी वर्गका लागि आजको लागि भाग्यबल 55% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू दिन उत्कृष्ट छ, नवीन जिम्मेवारी मिल्नेछ, गरेका काम कार्यहरूबाट तपाईलाई सफलता मिल्नेछ। त्यसकारणले तपाईका लागि आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू दिन अति उत्कृष्ट छ, गरेको काम कार्यबाट तत्कालै तपाईले लाभ उठाउन सक्नुहुनेछ, गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले पनि तपाईका लागि आजको लागि भाग्यबल 75% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना मनमुटाव भए तापनि दीर्घकालीन रूपमा रहँदैनन्, आत्तिहाल्नु पर्ने अवस्था देखिँदैन। यो सम्बन्धलाई हेर्दा 60% शुभकारक समय रहेको छ। स्वास्थ्य अवस्थामा सामान्य गडबडी मध्याह्न अगाडिको समयमा देखिए तापनि मध्याह्न पछाडि स्वास्थ्यमा समेत सुधार आउनेछ र स्वास्थ्य सामान्य बन्दै जानेछ। स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि शुभकारक समय रहनेछ तपाईको लागि 55%। मेष राशि हुनेजनहरू तपाईका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ रहेको छ सिमरिक रातो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाई वृष राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईको आफ्नो राशिमा र तपाईको आफ्नो राशिदेखि द्वितीय भाव द्वितीय राशिमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। मध्याह्न अगाडिको समय अति उत्कृष्ट मान्न सकिन्छ। तपाईले गरेका काम कार्यहरूबाट राम्रो नतिजा हात लाग्ने अवस्था देखिन्छ। नेतृत्वगणसँगको सम्बन्ध घनिष्ठ रहनेछ र जब आफ्नो राशिमा चन्द्रमा ग्रह रहन्छ आत्मबल आत्मविश्वास बढ्नेछ। धेरै व्यक्तिहरूले विश्वास गर्नेछन्। विशिष्ट विशिष्ट काम कार्यहरू काम गर्ने तपाईलाई अवसर पनि मिल्नेछ भने तपाईले गरेका काम कार्यहरूबाट धेरै व्यक्तिहरू प्रभावित बन्ने, प्रशंसकहरू जुट्ने, मिष्टान्न भोजनको योग बन्दछ। प्रेम र मित्रताको बन्धन झन कसिलो बन्नेछ भने काम तपाईले समयमा नै सकेर अनि छोटो समयका लागि घुमफिरमा समेत निस्कन पाउनुहुनेछ। त्यो खाले तपाईलाई सकारात्मक पक्ष देखिएको छ। कुनै पनि अवसर प्राप्त भयो भने अगाडि बढ्नुहोस्। प्रेम प्रसङ्ग पनि चल्नेछ र प्रेममा सफलताको योग समेत बनेको छ। मध्याह्न पछाडिको समयमा तपाईको राशिबाट द्वितीय भाव द्वितीय राशिमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै सामान्य अल्छीपना देखिन सक्दछ। जब द्वितीय भावमा चन्द्रमा ग्रह जान्छ काम कार्यमा ढिला सुस्ती, शारीरिक आलस्यताको अनुभूति जस्ता केही नकारात्मक पक्षहरू देखिन्छ। त्यसलाई हटाएर अलि जागरुक बनेर अगाडि बढ्न सक्नुभयो भने भोलि बिक्ने समय रहेको छ। भोलिकै भरमा ठुला ठुला काम कार्यहरू बन्नेछन्। कुटुम्ब पक्षहरूसँग सहकार्य गरेर अगाडि बढ्नुहोस्। कुटुम्ब पक्षलाई आफ्ना काम कार्यहरूमा अगाडि बढाइदिनुहोस्। त्यसले तपाईलाई फाइदा मिल्ने र पछि गएर दीर्घकालीन रूपमा तपाईँले त्यसबाट लाभ पनि उठाउन सक्नुहुनेछ। त्यस्तै गरी तपाईँले धार्मिक क्रियाकलापमा समय व्यतीत गर्न पाउनुहुनेछ र गरेका काम कार्यहरूबाट तपाईँलाई केही ढिलै भए तापनि राम्रो परिणाम आउने खाले समय रहेको छ। धन सञ्चय गर्न सकिनेछ। समय सकारात्मक नै छ। अल्छी नगर्नुहोस्, जागरुक बनेर अगाडि बढ्न आवश्यक देखिन्छ। यसरी समग्रतामा हेर्दा आजको दिनमा विद्यार्थी वर्गका लागि सामान्य उतार चढाव रहे तापनि अध्ययन अध्यापन क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। नयाँ चिज, नयाँ टेक्निकहरू सिक्न सक्नुहुन्छ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न पनि सक्नुहुनेछ। त्यसकारणले तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू नयाँ नयाँ काम कार्यहरूको जिम्मेवारी बढ्नेछ। बढेका जिम्मेवारीहरूलाई तपाईँले पूर्ण गर्न पनि सक्नुहुनेछ। काम गर्ने जोस जाँगर बढ्नेछ। त्यसकारणले तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर वात्तै बढ्नेछ। गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ पनि उठाउन सक्नुहुनेछ। कुनै पनि नवीन अवसर प्राप्त भयो भने पछि नहट्नुहोला। तपाईँका लागि आजको लागि भाग्यबल 70% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा मध्याह्न पछाडि सामान्य उतार चढाव रहे तापनि तपाईँले बोलीकै भरमा त्यसलाई मिलाउन सक्नुहुनेछ। आत्तिहाल्नु पर्ने अवस्था देखिँदैन। यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय 60% रहेको छ। स्वास्थ्य मध्याह्न पछाडि केही कमजोर भएको अनुभूति हुन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि शुभकारक समय रहनेछ 55%। वृष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ कलेजी रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नृसिंहाय नमः यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाई मिथुन राशि हुने जनहरू तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्र गोचर कुण्डलीमा तपाईको राशिदेखि 12औं भाव, खर्च भाव र तपाईको आफ्नै राशिमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। मध्याह्नसम्मको अवधि तपाईको लागि केही कमजोर नै रहन सक्दछ। हतारिएर निर्णय नलिनुहोला, धैर्यता ल्याउन आवश्यक देखिन्छ। त्यस्तै गरी अनावश्यक खर्चबार बढ्ने, परिवारजनसँग नै केही मनमुटाव हुने जस्ता केही नकारात्मक पक्ष देखियो। अलि सावधान रहेर आफ्ना दैनिक कृतिहरूलाई अगाडि बढाउनुहोला। बोली वचन व्यवहारमा संयमता अपनाउनुहोला। अरूको लयलयमा, अरूको उक्साटमा कुनै पनि काम कार्यको जिम्मेवारी नलिनुहोला। त्यस्तै मध्याह्न पछाडिको समयमा भने तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह आउँछ, जसका प्रभावले गर्नाले लामो समयदेखि रोकिएर रहेका काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। स्वास्थ्य अवस्थामा सुधार आउनेछ, सामान्य बन्दै जानेछ। नयाँ नयाँ काम कार्यहरूले पछ्याउनेछन् भने प्रेम प्रसङ्ग पनि चल्नेछ। टाढिएका आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध घनिष्ठ बन्दै जानेछ। छोटो रमाइलो यात्राको अवसर जुट्नेछ। प्रेम र प्रणयतर्फ समेत मन आकर्षित रहनेछ। नयाँ नयाँ काम कार्यहरूको जिम्मेवारी बन्ने, नयाँ नयाँ क्षेत्रको अवलोकन भ्रमण गर्न पाइने र तपाईलाई सकारात्मक पक्ष ज्यादा देखिएको हुनाले तपाईले आज कुनै पनि नवीन काम कार्यको आयोजना गर्ने अथवा नवीन क्षेत्रमा प्रवेश गर्ने, नवीन काम कार्यको जिम्मेवारी लिने सोचमा हुनुहुन्छ भने मध्याह्न पछाडिको समयलाई नै उपयोग गर्नुहोला। मध्याह्न अगाडि आफ्ना दैनिक कृत्यहरू के के छन्, अपुरा रहेका काम कार्यहरू के के छन्, तिनमा नै व्यस्त रहने गर्नु तपाईको लागि उचित हुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँका लागि आजको दिनचर्या सुखद र शुभ नै मान्नु पर्दछ। नयाँ टेक्निक सिक्न पाउनुहुनेछ, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न पनि सक्नुहुनेछ। त्यसकारणले पनि तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडि नवीन जिम्मेवारीहरू नलिनुहोला। मध्याह्न पछाडि लिएका जिम्मेवारीहरूलाई भने तपाईँले दिगो रूपमा वहन गर्न सक्नुहुन्छ, अगाडि बढाउन सक्नुहुन्छ। त्यसबाट तपाईँलाई नाम, इज्जत, पद प्रतिष्ठा बटुल्ने मौका पनि मिल्नेछ। त्यस कारणले पनि तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर त राम्रो छ, तर नवीन लगानीका लागि भने मध्याह्न पछाडिको समय मात्र शुभकारक रहेको छ। मध्याह्न अगाडि बिक्री पक्षलाई मात्र जोड दिनुहोला। यसरी हेर्दा बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यबल 75% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न पछाडिको समयमा सम्बन्ध निकट बन्दै जानेछ। मध्याह्न अगाडि सामान्य कुरामा पनि विवाद बढ्ने हो कि भन्ने सङ्केत देखियो। बोली वचन व्यवहारमा आफू नै सजग संयम रहनुहोला र यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय 55% मात्र रहनेछ। स्वास्थ्य अवस्था मध्याह्न पछाडि क्रमिक सुधार भएर आजको दिनमा जानेछ।
तपाई मिथुन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ रहेको छ हरियो वा ध्वाँसे रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महाकालाय नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाई कर्कट राशि हुने जनहरू, तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्र गोचर कुण्डलीमा तपाईको राशिदेखि एकादश भाव, लाभस्थान र खर्च भावमा क्रमशः चन्द्रमा ग्रहले आजको दिनमा राशि परिवर्तन गर्दैछ। मध्याह्न अगाडिको समय राम्रो छ। एकादश भाव लाभस्थानमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले आकस्मिक धनलाभको सङ्केत देखिन्छ। छोटो समयमा धेरै कुराहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। साझेदारी र सट्टापट्टाबाट समेत तपाईलाई विशेष लाभ मिल्नेछ। नयाँ जिम्मेवारी मिल्नेछ। श्रमको उचित रूपमा मूल्याङ्कन मिल्दाखेरिमा काम गर्ने हौसला पनि बढ्नेछ। पितृधनको उपयोगबाट विशेष फाइदा तपाईले बटुल्न सक्नुहुनेछ। सोचेभन्दा राम्रो लाभ मिल्ने भएको हुनाले तपाईले मध्याह्न अगाडिको समयमा नवीन क्षेत्रमा समय व्यतीत गर्नुहोला। कुनै पनि इच्छा शक्ति छ, अगाडि बढ्न मन लागेको छ भने त्यो क्षेत्रमा तपाईले बुझेर अगाडि बढ्नु उपयुक्त हुनेछ। मध्याह्न पछाडि तपाईँको राशिबाट खर्च भावमा चन्द्रमा ग्रह जान्छ, जसका प्रभावले गर्नाले सामान्य कुरामा पनि धेरै समय व्यतीत गर्नुपर्ने, सामान्य गरेर भौने कुरामा पनि तपाईँले धेरै मिहिनेत गर्नुपर्ने सङ्केत देखिन्छ। अनि अनावश्यक झमेलाहरू आइलाग्ने, आम्दानीको तुलनामा खर्चभार ज्यादा हुँदाखेरिमा आर्थिक तालमेल मिलाउनलाई पनि हम्मे हम्मे हुन सक्दछ। अनि विपक्षीहरूले तपाईँलाई दुःख दिन सक्दछन्। त्यो खाले नकारात्मक पक्ष ज्यादा देखिने भएको हुनाले मध्याह्न पछाडिको समयमा तपाईँले आकस्मिक रूपमा निर्णय नलिनुहोला, मैले सक्छु भनेर जिम्मेवारी नलिनुहोला। पहिला लिएका जिम्मेवारीहरूलाई नै तपाईँले निरन्तरता दिनु, त्यसलाई नै पूर्ण गर्नु उपयुक्त हुन्छ र स्वास्थ्यको पनि ख्याल गर्दै बोलीमा पनि विचार पुर्याउँदै अगाडि बढ्नुहोला। यसरी समग्रतामा हेर्दा अब कुरा गरौँ विद्यार्थीवर्गबाट। विद्यार्थीवर्गका लागि समग्रतामा दिन उत्कृष्ट नै छ। नयाँ चिजहरू सिक्न पाउनुहुनेछ, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न पनि सक्नुहुनेछ। विद्यार्थीवर्गका लागि आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न पछाडिको समय कमजोर छ। नयाँ जिम्मेवारीहरू नलिनुहोला, पहिला लिएका जिम्मेवारीहरूलाई पूर्ण गर्दै मात्र अगाडि बढ्नुहोला। त्यसकारणले तपाईँका लागि आजको लागि भाग्यबल 60% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आजको लागि आयको दृष्टिले हेर्दाखेरिमा त समग्रतामा दिन उत्कृष्ट छ, तर नवीन लगानीका लागि भने मध्याह्न अगाडिको समय मात्र शुभकारक रहेको छ। त्यसकारणले तपाईँका लागि आजको लागि भाग्यबल 65% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न पछाडि सामान्य कुरामा पनि केही विवाद बढ्छ कि भन्ने सङ्केत देखियो। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। मध्याह्न अगाडिको समय भने सुखद र शुभ नै रहने देखियो। सम्बन्ध निकट नै रहने अवस्था देखियो र यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय 50% रहनेछ। स्वास्थ्य अवस्थामा समेत मध्याह्न पछाडि स्वास्थ्य कमजोरीको अनुभूति हुनेछ। आहार व्यवहारमा ध्यान दिनुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि शुभकारक समय रहनेछ 50% मात्र। तपाई कर्कट राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ रहेको छ गाढा पहेँलो वा बुट्टे रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम राज्य लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाई सिंह राशि हुने जनहरू, तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्र गोचर कुण्डलीमा तपाईको राशिदेखि दशम र एकादश भाव अर्थात् कर्मभाव र लाभस्थानमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। मध्याह्न अगाडिको समयमा कर्म भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि समेत विशेष फाइदाजनक समय रहेको छ। विभिन्न अवसरहरूले पछ्याउनेछन्, शत्रुहरू किनारा लाग्नेछन्। चुनौती चिर्दै काम बनाउन सकिनेछ। बन्द व्यापार लगायत आर्थिक क्षेत्रमा समेत तपाईलाई आय आर्जन राम्रै हुनेछ।
प्रतिस्पर्धात्मक क्रियाकलापमा विजयी भइनेछ। लामो समयदेखि रोकिरहेका कार्यक्षेत्रका तपाईँका काम कार्यहरू जुन जुन छन् तिनलाई पहल गर्दा बन्ने सङ्केत देखिन्छ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरूलाई समेत पहल गर्दा सरल तवरले बन्नेछन्। मध्याह्न पछाडि तपाईँको राशिबाट एकादश भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै आर्थिक क्षेत्रमा फड्को मार्ने समय रहेको छ। जति पनि दुःख गर्नुहुन्छ, जति पनि परिश्रम गर्नुहुन्छ, त्यसको प्रतिफलका लागि लामो समय कुरिरहनु पर्ने अवस्था देखिँदैन। छोटो समयमा लाभ र छोटो समयमा उन्नति प्रगति गर्न सक्नुहुनेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा घनिष्ठता रहनेछ। वाहन सुख मिल्नेछ भने आमाको सहयोगबाट अगाडि बढ्दाखेरिमा जस्तो सुकै समस्याहरू आइलागे तापनि त्यसलाई तपाईँले चिर्दै अगाडि बढ्न सक्नुहुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ सिंह राशि हुने विद्यार्थी वर्गका लागि आजको दिन शुभकारक नै छ। अल्छी नगर्नुहोस्, निरन्तर रूपमा प्रयासमा अगाडि बढ्दाखेरिमा पहिलादेखि नबुझेका कुराहरूलाई समेत तपाईँले बुझेर अनि अगाडि बढ्न सक्नुहुनेछ। विद्यार्थी वर्गका लागि आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू नयाँ नयाँ काम कार्यहरूको जिम्मेवारी बढ्नेछ। पदोन्नतिको सम्भावना देखिन्छ भने नयाँ रोजगारीको खोजीमा हुनुहुन्छ, नयाँ कामको खोजीमा हुनुहुन्छ भने प्राप्त पनि गर्न सक्नुहुनेछ। तपाईँका लागि आजको लागि भाग्यबल 70% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडि नवीन लगानी गर्नुहोस्। मध्याह्न पछाडिको समयमा आय दर वात्तै बढ्नेछ। त्यसकारणले पनि तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना बाहेक त्यस्तो धेरै जटिलता सम्बन्धमा मनमुटाव रहने अवस्था आजको दिनमा देखिँदैन र यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय रहनेछ 65%। स्वास्थ्य अवस्थामा पनि त्यस्तो धेरै जटिलता छैन, सामान्य उतार चढाव त भइ नै हाल्छ, त्यस्तो धेरै आत्तिहाल्नुपर्ने अवस्था छैन र स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि शुभकारक समय रहनेछ 65% नै। तपाईँ सिंह राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ रहेको छ निलो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः यस मन्त्रलाई कम्तीमा पनि 8 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि नवम र दशम भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। मध्याह्न अगाडिको समयमा नवम भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले भाग्योदयको सम्भावना देखिन्छ। छोटो समयमा तपाईँलाई उन्नति प्रगति हुनेछ। नयाँ नयाँ काम कार्यहरूको जिम्मेवारी बढ्नेछ। त्यस्तै गरी धार्मिक काम कार्यमा सहभागी हुन पाउँदा मन हर्षित रहनेछ। साथी सङ्गी र सहयोगीहरूको मद्दतले तपाईँका बिग्रिने आँटेका काम कार्यहरूलाई पनि सम्पन्न गर्दै अगाडि बढ्न सक्नुहुनेछ। रोकिएका काम कार्यहरू सम्पादन हुनेछन्। नयाँ काम र जिम्मेवारी हात पर्ने मौका पनि तपाईँलाई जुट्नेछ। प्रसिद्धि कमाउने र नाम राख्ने कुनै पनि तपाईँले आजको दिनमा काम कार्य गर्न सक्नुहुनेछ। यो मध्याह्न अगाडिको समय व्यक्तिगत भन्दा पनि सामूहिक काम कार्यलाई अगाडि बढाउँदाखेरिमा त्यसको नेतृत्व गर्न पाउनुहुनेछ। धेरै व्यक्तिहरू तपाईँको पक्षमा रहनेछन्। जस्ता शुभ कारक समय देखिएको छ, अगाडि बढ्नुहोला। आँटे ताकेका काम कार्यहरू तपाईँका पूर्ण नै बन्नेछन्। मध्याह्न पछाडिको समयमा कर्म भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले दशमे मनस्यप्सितम भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बन्नेछन्। बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्न पनि सक्नुहुनेछ। विशिष्ट व्यक्तिको तपाईलाई साथ समर्थन मिल्नेछ। सहकार्य गर्दै अगाडि बढ्न सक्नुहुनेछ। ठुला व्यक्तिसँग मित्रताको बन्धन गाँसिनेछ र पिताको सहयोगबाट तपाईले काम कार्यलाई अगाडि बढाउनु भयो भने जस्तो सुकै समस्याहरू आइलागे तापनि त्यसलाई चिर्दै अगाडि बढ्न सक्नुहुनेछ। र कार्यक्षेत्रमा कुनै अदल बदलको तपाईले योजना बनाउनु भएको छ भने पहल गर्दा बन्न सक्दछ भने नयाँ काम कार्यहरूको नेतृत्व गर्न पाइनेछ। तपाईले नेतृत्व गर्नको मन जित्न सक्नुहुनेछ। विश्वासको पात्र बन्न सक्नुहुनेछ। समय शुभकारक छ, तपाईँको पक्षमा रहेको छ। कुनै पनि काम कार्य अगाडि बढाउने इच्छा छ त्यसबारेमा बुझेर अनि अगाडि बढ्नु नै उपयुक्त हुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा आजको दिनमा तपाईँलाई सकारात्मक पक्ष देखिएको छ। अध्यात्मतर्फ झुकाव रहनेछ, दर्शनतर्फ झुकाव रहनेछ र नयाँ चिजहरू सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई तपाईँले दीर्घकालीन रूपमा आफ्नो व्यवहारमा समेत उतार्न सक्नुहुनेछ। त्यसकारणले विद्यार्थी वर्गका लागि आजको लागि भाग्यबल 60% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी नयाँ नयाँ काम कार्यहरूको मिल्नेछ। लिएका जिम्मेवारीहरूलाई सही रूपमा वहन गर्दै अगाडि बढ्न सक्नुहुनेछ। त्यसकारणले पनि तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 75%। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरू धेरै आयको अपेक्षा नगर्नुहोस्। आज मध्यमप्रद आय छ। त्यस्तै गरेको लगानीबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले पनि तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना मनमुटाव भए तापनि त्यसलाई सुल्झाउन सक्नुहुन्छ, आत्तिहाल्नु पर्ने अवस्था देखिँदैन। यो सम्बन्धलाई हेर्दा आजको लागि शुभ कारक समय 60%। स्वास्थ्य अवस्थामा सामान्य कमी कमजोरी बिहान पख देखिए तापनि त्यो पनि सुधार हुँदै जानेछ र स्वास्थ्य सामान्य बन्दै जानेछ। स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि शुभ कारक समय रहनेछ 60%। तपाईँ कन्या राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ बैजनी वा पहेँलो। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नमो भगवते वासुदेवाय यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ सातौं राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिबाट आठौं र नवौं भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। मध्याह्न अगाडिको समय तपाईँको लागि आजको दिनमा पनि केही कमजोर रहन सक्दछ। गर्दै गरेका काम कार्यहरूमा विघ्न बाधाहरू आउन सक्दछ। स्वास्थ्य कमजोर रहन सक्दछ। नजिकका व्यक्तिहरू सहयोगीहरूसँग नै केही विवाद बन्न सक्दछ र स्वास्थ्य कमजोरीका कुराहरू पनि देखिएको हुनाले नवीन कदमहरू नचाल्नुहोला। पहिला थालेका अपुरा रहेका काम कार्यहरूमा लाग्दाखेरिमा पनि यसले त्यस्तो धेरै नकारात्मकता देखाउँदैन र आफ्ना दैनिक क्रियाकलापहरूमा व्यस्त रहँदाखेरिमा समेत तपाईँलाई सफलताको योग नै देखिन्छ। नयाँ कदमहरू भने नचाल्नुहोला। मध्याह्न पछाडिको समयमा तपाईँको राशिबाट नवम भावमा जाने चन्द्रमा ग्रहका प्रभावले गर्नाले भाग्यले साथ दिनेछ। गरेका काम कार्यहरूबाट छोटो समयमा उपलब्धि हासिल गर्न सकिनेछ। लामो समयदेखि रोकिएर रहेका काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। सद् कार्यको तपाईँले आयोजना गर्न सक्नुहुनेछ। धेरै व्यक्तिहरू तपाईँको पक्षमा आउनेछन्। बन्द व्यापारबाट र कामधन्दाबाट तपाईँलाई लाभ नै मिल्ने सङ्केत पनि देखिन्छ। अनुभवी व्यक्तिहरूको साथ सपोर्ट तपाईँलाई मिल्नेछ। दर्शन अध्यात्मतर्फ समेत तपाईँको मन झुकाव रहनेछ। नयाँ नयाँ चिजहरू सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न पनि सक्नुहुनेछ। त्यस्तै धार्मिक यात्राको अवसरलाई समेत नकार्न सकिँदैन। आफूभन्दा अग्रज व्यक्तिहरूको साथ सपोर्ट राम्रो पाउनुहुनेछ र रोकिएर रहेका काम कार्यहरूबाट क्रमशः तपाईँ मुक्त हुने अर्थात् सफलता मिल्ने खाले समय रहेको छ। अगाडि बढ्नुहोला। कुनै पनि अवसर प्राप्त भयो भने पछि नहट्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा मध्याह्न पछाडिको समय तपाईँको लागि शुभ कारक रहेको छ। नयाँ कदमहरू चाल्न सक्नुहुनेछ, नयाँ चिजहरू सिक्न सक्नुहुनेछ। त्यस कारणले पनि तपाईँका लागि आजको लागि भाग्यबल 55% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडिको समय विवादित रहन सक्दछ। नयाँ जिम्मेवारीहरू नलिनुहोला। गरेको काम कार्यबाट तपाईँलाई त्यति राम्रो जस मिल्ने अवस्था पनि देखिँदैन। त्यस कारणले मध्याह्न पछाडिको समयमा आफ्ना कदमहरूलाई अगाडि बढाउनुहोला। यो अनुरूप हेर्दा तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू बिक्री पक्षलाई जोड दिनुहोस्, समग्रतामा दिन उत्कृष्ट छ। तर नवीन लगानीका लागि भने मध्याह्न पछाडिको समय मात्र शुभकारक रहेको छ। त्यस कारणले तपाईँका लागि आजको लागि भाग्यबल 70% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न अगाडि केही विवादित कृत्यहरू भए तापनि, सम्बन्धमा केही असमञ्जस्यता देखिए तापनि मध्याह्न पछाडिको समयमा भने सुधार आउनेछ र सम्बन्ध निकट बन्दै जाने अवस्था देखिन्छ। यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय रहनेछ 45%। स्वास्थ्य पनि मध्याह्न पछाडि क्रमिक सुधार भएर जानेछ। स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि शुभकारक समय 40% मात्र रहनेछ। तपाईँ तुला राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ ध्वाँसे रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम अनन्तकाय नमः यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि सप्तम र अष्टम भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। मध्याह्न अगाडिको समयमा सप्तम भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले सप्तमे राज सम्मानम भन्ने फल मिल्नेछ। ठूला व्यक्तिहरूको सङ्गत गर्न पाउनुहुन्छ, ठूला व्यक्तिहरूसँग सहकार्य गर्न पाउनुहुनेछ। दाम्पत्य सुख मिल्नेछ भने प्रेम प्रेमिका बीचको सम्बन्ध पनि घनिष्ठ रहनेछ। तपाईँका प्रियजनसँग बसेर मिष्टान्न भोजनको आनन्द लिन पाउनुहुनेछ। नयाँ ज्ञान सिक्ने मौका मिल्नेछ। अध्ययन अध्यापन क्षेत्रमा नयाँ कुराहरू तपाईँले सिक्न पाउनुहुनेछ। बन्द व्यापारका लागि तपाईँको आजको दिनमा मध्याह्न अगाडिको समय अति उत्कृष्ट छ। नवीन सम्भावना छ। नवीन सम्झौता गरेर अगाडि बढ्न सक्नुहुनेछ। आम्दानी प्रशस्तै बढ्ने खाले समय पनि रहेको छ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाउनुहुनेछ। मध्याह्न पछाडिको समयमा अष्टम भावमा चन्द्रमा ग्रह गए सँगसँगै सामान्य कुरामा पनि केही तपाईँलाई झमेलाहरू आइलाग्ने र एकैपटकमा हुने काम कार्यहरूलाई पनि दोहोऱ्याएर तेह्राएर गर्नुपर्ने अवस्था आउन सक्दछ। त्यस्तै गरी हात हतियारको प्रयोग गर्दाखेरिमा भने तपाईँले केही सतर्कता अपनाउन जरुरत देखिन्छ। बोलीकै कारणले गर्नाले विवाद बन्ने हो कि भन्ने सङ्केत छ। त्यसकारणले बोली वचन व्यवहारमा समेत संयमता अपनाउन जरुरत देखिन्छ। स्वास्थ्य केही कमजोर बन्न सक्दछ, जसका कारणले गर्नाले गर्दै गरेका काम कार्यहरू छाड्नुपर्ने बाध्यताकारी अवस्था पनि आउन सक्दछ। नकारात्मक व्यक्तिहरूको सङ्गत रहन सक्दछ, सावधान रहनुहोस् र आफूले नै तपाईँले व्यक्तिगत रूपमा पहिला थालेका अपुरा रहेका काम कार्यहरूमा नै समय व्यतीत गर्नु उपयुक्त हुन्छ। अरूको लही लही अरूको उक्साहटमा नलाग्नुहोला। विद्यार्थीवर्ग, तपाईँका लागि आजको दिनमा मध्याह्न पछाडिको समय अलिक कमजोर छ, अल्छी वर्धक रहेको छ। त्यसकारणले जागरुक बनेर अगाडि बढ्नुहोस्। मध्याह्न अगाडि भने नयाँ चिज सिक्न पाउनुहुनेछ। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न पछाडिको समय विवादित रहन सक्दछ। नयाँ जिम्मेवारीहरू नलिनुहोला। मध्याह्न अगाडिको समय भने सुख सन्तोष मिल्ने खाले रहेको छ। त्यसकारणले तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू बिक्री पक्षलाई जोड दिनुहोस्। समग्रतामा दिन उत्कृष्ट छ, तर नवीन लगानीका लागि भने मध्याह्न अगाडिको समय मात्र शुभकारक रहेको छ। त्यसकारणले तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न पछाडि सामान्य कुरामा पनि केही विवाद बढ्छ कि भन्ने सङ्केत देखिन्छ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला र यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय रहनेछ 40%। स्वास्थ्य पनि कमजोर बन्न सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा 35% मात्र शुभकारक समय रहेको छ। तपाईँ वृश्चिक राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ रहेको छ उज्यालो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम गृहदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि छैटौँ र सातौँ भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसको प्रभावले गर्नाले मध्याह्न अगाडिको समय स्वास्थ्यका दृष्टिले केही कमी कमजोरी रहे तापनि मध्याह्न पछाडि सुधार आउनेछ। तर प्रतिस्पर्धात्मक क्रियाकलापमा भने आजको समग्रतामा दिन उत्कृष्ट रहेको छ। लामो समयदेखि पाएको दुःखबाट छुटकारा पाइनेछ। मुद्दा मामिलामा विजयी भइनेछ। बन्द व्यापार तथा उद्योग धन्दाबाट समेत तपाईलाई फाइदा बढ्नेछ। अधिकारका लागि केही सङ्घर्ष गर्नु परे तापनि त्यसको परिणाम भने तपाईको सकारात्मक नै आउनेछ। प्रतिस्पर्धीहरू त कमजोर भएर जानेछन्। आफूले नयाँ योजनाहरूलाई अगाडि बढाउन सकिनेछ। आहार विहारमा ध्यान दिनुहोस्। कामको व्यस्तताका कारणले गर्नाले तपाईँलाई आहार विहारको तालमेल नमिल्न सक्दछ, जसका कारणले स्वास्थ्य कमजोर बन्ने हो। होइन भने त्यस्तो धेरै जटिलता देखिँदैन। तपाईँ मुकाबिला गरेर आफ्नो अधिकार स्थापित गर्नतर्फ उन्मुख हुने समय रहेको छ यो मध्याह्न अगाडिको समय। मध्याह्न पछाडिको समयमा सप्तम भावमा चन्द्रमा ग्रह गए सँगसँगै आकर्षण शक्ति बढेर जानेछ। सहजै अरू व्यक्तिहरूलाई आफ्नो पक्षमा ल्याउन सक्नुहुनेछ। प्रेम प्रसङ्ग चल्नेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन पनि सक्नुहुनेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइनेछ र तपाईलाई मनमा लागेका काम कार्यहरू, इच्छा लागेका काम कार्यहरूलाई बुझेर के के छन् त तिनलाई अगाडि बढाउँदाखेरिमा सफलदायी समय नै रहेको छ, अगाडि बढ्नुहोला। यसरी समग्रतामा हेर्दा अब कुरा गरौँ विद्यार्थीवर्गबाट। अध्ययन अध्यापन क्षेत्रमा आजको दिन समग्रतामा उत्कृष्ट छ। खोजमूलक अध्ययन रहनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। त्यसकारणले विद्यार्थीवर्गका लागि आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडि सामान्य झन्झट आइलागे तापनि मध्याह्न पछाडिको समयमा नवीन जिम्मेवारीहरू बन्नेछ। नेतृत्वगणसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। त्यसकारणले पनि तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू नयाँ नयाँ लगानीको अवसरहरू जुट्नेछ भने गरेको लगानीबाट समेत दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले पछि नहट्नुहोस्। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न अगाडि सामान्य विवाद भए तापनि मध्याह्न पछाडि सुल्झनेछ र सम्बन्ध झन निकट बन्दै जानेछ। त्यसकारणले यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय रहनेछ 45%। स्वास्थ्य अवस्थामा समेत क्रमिक सुधार भएर जानेछ र स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि शुभकारक समय रहनेछ 40%। तपाईँ धनु राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ रहेको छ गुलाबी वा सिन्दुरे रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम धन्वन्तरी देवाय नमः यस मन्त्रलाई कम्तीमा पनि 28 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाईँ मकर राशि हुने जनहरू तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि पञ्चम र छैटौं भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसको प्रभावले गर्नाले मध्याह्न अगाडिको समय बल बुद्धि विद्या मिल्ने खाले समय रहेको छ। स्वास्थ्य अवस्था पनि सामान्य नै रहनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। व्यावसायिक यात्राको सम्भावनालाई समेत नकार्न सकिँदैन। विभिन्न भौतिक साधनहरू जुट्नेछन्। नयाँ सवारी साधन प्राप्तिको योग तथा प्रयोग गर्ने अवसर समेत तपाईँलाई मिल्नेछ। आतिथ्यपूर्ण सम्मान पाइनेछ। भोलिकै भरमा ठूला ठूला काम कार्यहरू पनि बन्नेछन्। बौद्धिक कला बन्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा समेत सुमधुरता र सामिप्यता प्राप्त हुने खाले समय रहेको छ। नयाँ काम कार्यहरूको प्रस्ताव आउनेछ। गरेका काम कार्यहरूबाट दीर्घकालीन रूपमा लाभ उठाउन पनि सक्नुहुनेछ। त्यसकारणले मध्याह्न अगाडिको समय अति उत्कृष्ट छ। परिवारजनको साथ सपोर्ट लिएर अगाडि बढ्नुहोला। मध्याह्न पछाडिको समयमा छैटौँ भावमा जाने चन्द्रमा ग्रहका प्रभावले गर्नाले सामान्य दौडधुप बढ्नेछ। त्यस्तै गरी स्वास्थ्य के कमजोर बन्छ कि भन्ने अवस्था देखियो। आहार व्यवहारमा ध्यान दिनुहोला, होइन भने प्रतिस्पर्धात्मक क्रियाकलापमा भने आफूले लडेर आफ्नो अधिकार स्थापित गर्न सक्नुहुनेछ, जित हासिल गर्न सक्नुहुनेछ। समय शुभकारक नै मान्न सकिन्छ। त्यस्तै गरी श्रम मार्गमा लाग्ने व्यक्तिहरू तपाईँका लागि श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। आकस्मिक धनलाभको योग बनेको छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरू र तपाईँका लागि यो समय अनुकूलको बन्न सक्दछ। छोटो समयमा धेरै लाभ उठाउन सक्नुहुनेछ। अरू व्यक्तिलाई धन रकम दिनुभएको थियो अथवा आफूले लिनुभएको थियो भने पनि तपाईँले चुक्ता गर्न सक्नुहुनेछ। आर्थिक मामलामा तपाईँको लागि समय शुभकारक छ, अगाडि बढ्नुहोला। यसरी समग्रतामा हेर्दा अब कुरा गरौँ विद्यार्थी वर्गबाट। अध्ययन अध्यापन क्षेत्रमा तपाईँका लागि मध्याह्न अगाडिको समय अति उत्कृष्ट, मध्याह्न पछाडि पनि केही समय लगाएर तपाईँले सिप सिक्न बुझ्न सक्नुहुनेछ। त्यसकारणले विद्यार्थी वर्गका लागि आजको लागि भाग्यबल रहनेछ 60%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू तपाईँका लागि आजको दिनमा मध्याह्न पछाडिको समय अलिक कमजोर छ। नयाँ जिम्मेवारीहरू नलिनुहोला। पहिला लिएका जिम्मेवारीहरूलाई तपाईँले पूर्ण गर्दै अनि अगाडि बढ्न आवश्यक देखिन्छ। त्यसकारणले पनि तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू दिन अति उत्कृष्ट छ। मध्याह्न अगाडि नवीन लगानीका अवसरहरू मिल्नेछ। मध्याह्न पछाडि आयदरमा बढोत्तरी भएर जानेछ। अगाडि बढ्नुहोला, पाएको मौकालाई नगुमाउनुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्ध मध्याह्न अगाडि एकदमै सुमधुर छ। मध्याह्न पछाडि सामान्य के विवाद बढ्छ कि भन्ने अवस्था देखियो। बोली वचन व्यवहारमा आफू नै सजग संयम रहनुहोला र यो अवस्थालाई हेर्दा तपाईँका लागि आजको लागि शुभकारक समय रहनेछ 45%। स्वास्थ्य मध्याह्न पछाडि केही कमजोर रहन सक्दछ। आहार व्यवहारमा ध्यान दिनुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि शुभकारक समय रहनेछ 35% मात्र। तपाईँ मकर राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ रहेको छ सेतो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाई कुम्भ राशि हुनेजनहरू, तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईको राशिदेखि चतुर्थ र पञ्चम भावमा क्रमशः चन्द्रमा ग्रहले आजको दिनमा भ्रमण गर्दैछ, जसको प्रभावले गर्नाले मध्याह्न अगाडिको समय अलिक कमजोर नै रहन सक्दछ। आफ्नो बोली अनुरूपका काम कार्यहरू पुरा गर्न सकिँदैन कि भन्ने अवस्था देखिन्छ। शारीरिक रूपमा पनि केही कमजोरीको अनुभूति हुनेछ। आफ्ना काम कार्यहरू कता कता बेवारिसे बन्न सक्दछन्। अरूका काम कार्यहरूमा समय बिताउनु पर्ने बाध्यताकारी अवस्था पनि रहन सक्दछ। स्वास्थ्य कमजोर रहन सक्दछ। घर परिवारबाट केही टाढिनु पर्ने बाध्यताकारी अवस्था पनि रहन सक्दछ। परिवारभित्र असामञ्जस्यता स्थापित हुन सक्दछ। अलि सावधान रहेर नयाँ कार्य योजनाहरूलाई अगाडि नबढाउनु होला। पहिला गरेका बाँकी रहेका काम कार्यहरू के के छन् तिनलाई मात्र निरन्तरता दिनु तपाईँका लागि उचित हुन्छ। समय अलिक कमजोर रहेको छ मध्याह्न अगाडिको समय। मध्याह्न पछाडि तपाईँको राशिबाट पञ्चम भाव पञ्चम राशिमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, इच्छा आकांक्षाहरू बढ्नेछन्, नयाँ नयाँ सिप क्षमताहरू बढ्नेछ, जसका कारणले गर्नाले लामो समयदेखि रोकिएर रहेका काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। नयाँ काम कार्यहरूको जिम्मेवारी बढ्नेछ। पारिवारिक सद्भाव कायम रहनेछ। परिवारजनमा सामञ्जस्यता स्थापित हुने अनि परिवारजनका सदस्यहरूको साथ सपोर्टद्वारा आफ्ना महत्त्वपूर्ण काम कार्यहरूलाई अगाडि बढाउन सकिने सङ्केत पनि देखिन्छ। आफूभन्दा साना व्यक्तिहरूको साथ सपोर्ट मिल्नेछ। प्रतिभाका काम कार्यहरूमा भाग लिँदाखेरिमा उच्च स्थान मिल्नेछ र गुमेको पद गुमेको स्थान तपाईँले स्थापित पनि गर्न सक्नुहुनेछ। त्यसकारणले तपाईँका लागि आजको दिनमा मध्याह्न पछाडिको समय नै उत्कृष्ट मान्न सकिन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा मध्याह्न अगाडि केही तपाईँको नकारात्मक पक्ष देखिए तापनि मध्याह्न पछाडिको समयमा नयाँ चिजहरू सिक्न पाउनुहुनेछ, अगाडि बढ्न सक्नुहुनेछ। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 55%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडिको समय अलिक खटपट युक्त रहेको छ। मध्याह्न पछाडि भने नयाँ नयाँ जिम्मेवारीहरू बन्नेछ। गरेका काम कार्यहरूबाट नेतृत्व गर्नलाई खुसी पार्न सक्नुहुनेछ। जिम्मेवारी बन्ने समय रहेको हुनाले तपाईँका लागि शुभकारक समय आजको दिनमा अर्थात् भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू मध्याह्न पछाडि मात्र नवीन लगानी गर्नु उपयुक्त हुन्छ। मध्याह्न अगाडि गरेको लगानीबाट त्यति राम्रो प्रतिफल मिल्ने अवस्था देखिएन। त्यसकारणले तपाईँका लागि आजको लागि भाग्यबल 60% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न पछाडिको समयमा सम्बन्ध निकट बन्दै जाने र पहिलादेखि रहेको विवाद अन्त्य हुने सङ्केत देखिन्छ। त्यसकारणले यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय रहनेछ 45%। स्वास्थ्य अवस्थामा समेत मध्याह्न पछाडि क्रमिक सुधार भएर जानेछ र स्वास्थ्य अवस्थालाई हेर्दा 40% मात्र शुभकारक समय रहेको छ। तपाईँ कुम्भ राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ रहेको छ गुलाबी वा सिन्दुरे रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम ग्राम देवताभ्यो नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाई मीन राशि हुनेजनहरू, तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट तृतीय र चतुर्थ भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। मध्याह्न अगाडिको समयमा तृतीय भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले पराक्रम बढेर जानेछ। नयाँ नयाँ काम कार्यहरूको जिम्मेवारी बढ्नेछ। सहयोग तपाईलाई धेरै व्यक्तिहरूको मिल्नेछ। विपरीत लिङ्गीहरू पनि तपाईप्रति नतमस्तक बन्नेछन्, साथ सपोर्ट दिनेछन्। अप्ठ्यारा परिस्थितिसँग जुधेर अनि आफ्नो सही निर्णय तपाईले त्यहाँ प्रयोग पनि गर्न सक्नुहुनेछ। बन्धुबान्धव र गुरुजनको सहयोगबाट अगाडि बढ्न सकिनेछ। प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफू लक्ष्यमा पुग्न सकिनेछ। उद्योग र बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि समेत आर्थिक क्षेत्रमा उन्नतिदायक समय रहेको छ। साथी सङ्गीसँगको रमाइलो जमघट हुनेछ, भेटघाट हुनेछ, घुमफिरको वातावरण समेत बन्नेछ। मध्याह्न पछाडि चतुर्थ भावमा जाने चन्द्रमा ग्रहका प्रभावले गर्नाले सामान्य कुरामा पनि विवाद बढ्दछ कि भन्ने सङ्केत देखियो। बोली वचन व्यवहारमा सजगता, संयमता अपनाउनुहोला। त्यस्तै गरी आफूभन्दा अग्रज व्यक्तिहरूसँग तपाईँले बोल्ने बानीमा पनि सुधार ल्याउन आवश्यक देखिन्छ। मान सम्मानमा कमी आउँदा अग्रज व्यक्तिहरू टाढिने सङ्केत आजको दिनमा देखिएको छ। त्यस्तै गरी आफ्नो स्वास्थ्यमा पनि ख्याल राख्नुहोला। जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्न नसक्दाखेरिमा केही भनाइ खानु पर्दछ कि भन्ने सङ्केत पनि देखिन्छ। बोली वचन व्यवहारमा संयमता सँगसँगै आफूले गर्ने काम कार्यहरूमा समेत इमान्दारिता प्रदर्शन गर्दै अगाडि बढ्नुहोला। मध्याह्न पछाडिको समयमा सकेसम्म नवीन काम कार्यको थालनी नगर्नु उपयुक्त हुन्छ। पहिला थालेका अपुरा रहेका काम कार्यहरूलाई नै निरन्तरता दिनुहोला। तपाईँ विद्यार्थी वर्गका लागि आजको दिनमा मध्याह्न अगाडिको समय अति उत्कृष्ट छ। नयाँ नयाँ चिजहरू सिक्न पाउनुहुनेछ, तर मध्याह्न पछाडिको समय भने कमजोर रहेको छ। सामान्य काम कार्यमा पनि धेरै समय व्यतीत गर्नुपर्ने बाध्यताकारी अवस्था रहन्छ। त्यसकारणले तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 45%। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडि नयाँ नयाँ काम कार्यहरूको जिम्मेवारी बन्नेछ। नेतृत्वगणसँग सहकार्य गर्न पाउनुहुन्छ, सकारात्मक पक्ष देखिन्छ भने मध्याह्न पछाडिको समय भने कमजोर रहेको छ। पहिला लिएका जिम्मेवारीहरूलाई नै निरन्तरता दिनुहोस्, नयाँ जिम्मेवारीहरू नलिनु उचित हुनेछ। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू बिक्री पक्षलाई जोड दिनुहोस्, तर नवीन लगानीका लागि भने मध्याह्न अगाडिको समय मात्र उपयुक्त रहेको छ। मध्याह्न पछाडि गरेको लगानीबाट त्यति राम्रो परिणाम आउने अवस्था देखिँदैन। त्यसकारणले तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न पछाडि केही मनमुटाव हुने सङ्केत देखियो। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला र यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय रहनेछ 35% मात्र। स्वास्थ्य पनि मध्याह्न पछाडि केही कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि शुभकारक समय 35% नै रहनेछ। तपाईँ मीन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम सिद्धि विनायकाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। त्यस्तै आज कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ त्यो कुरा पनि कमेन्ट गरिदिनु होला। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला भन्दै आजको राशिफल प्रस्तुतिबाट अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ म प्रस्तुता ज्योतिषी गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्णको आजको दिन सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।